नमस्ते। नेपाली स्ट्यान्डअप कमेडीमा त्यो नयाँ नाम हो भने मुकुन्देको मामा। पहिला पहिला बच्चा बेलामा होइन, मान्छेहरूको एम अनेक फरक फरक हुन्छ नि त होइन। बाबु तिमी ठुलो भएपछि के बन्ने, यताउता एम हुन्छ होइन। बाबु तिमी ठुलो भएपछि के बन्ने, यताउता एम हुन्छ होइन। अनि मलाई पनि बाबु तिमी ठुलो भएपछि के बन्ने, म पनि त्यही डक्टर इन्जिनियर भन्थेँ होइन। तर मेरो भित्री मनबाट चाहिँ महाकसम म ठुलो भएपछि खलासी नै बन्छु यार भन्ने लाग्थ्यो होइन। खलासीको हातमा यत्रो मोटो पैसाको बिटो देखेको भनेको मैले ड्राइभरको हातमा मात्र हो क्या। ड्राइभर बन्नलाई पहिला खलासी बन्नु पर्दो रहेछ होइन। सरी है, मैले यो खलासी भन्ने शब्द प्रयोग गरेँ, फेरि कता यो मानव अधिकारवादीले मानहानिको मुद्दा लगाइदिएला होइन। खलासीलाई खलासी भन्नुहुन्न अरे क्या, सहचालक भन्नुपर्छ अरे होइन। यो खलासीको कुरो त छोडिदिउँ, यो बाटोमा भेटिने कुकुर हुन्छ नि, के अरे त्यो हुस्या कुकुर भन्नु हुँदैन, फेरि एनिमल राइटको मान्छेले जेलमा लगेर थुनिदिन्छ, सामुदायिक कुकुर भन्नुपर्छ अरे होइन, भन्नुपर्छ अरे होइन। तर म सहचालक भन्दिनँ, म खलासी नै भन्छु। म खलासीमा एकदम कम्फर्टेबल छु होइन। म आज खलासीहरूको कुरो गर्छु होइन। जिन्दगीमा होइन सबै मान्छेले बाबु राम्रो गर्नु अघि बढ्नु भनेर हुन्छ नि, साला त खलासीले मात्र पछाडि सर्नु भनेर हुन्छ क्या। अनि अस्ति म गाडी चढ्न भनेर गाडीमा बसिरहेको थिएँ, एउटा हामी गाडी चढ्न लागेको थिएँ, खलासीले आउनु दिदी आउनु सिट छ आउनु, आउनु दिदी आउनु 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 सिट छ आउनु भन होइन। अनि दिदी पनि मक्ख परेर गएँ होइन, गएर हेरेर सब प्याकम प्याक, खै अनि अघि खै त अनि अघि सिट छ भनेको होइन, खोइ सिट त छैन त अरे होइन। अनि खलासीले सिट त छ नि दिदी, खाली पो छैन त अरे होइन। खलासीले 100 डिस हानिदिइरहेको होइन। दिदी पनि कडा रहेछन्, पुरा कम ब्याग दिइहाल्यो क्या। अनि चढ्ने बित्तिकै होइन खलासीले भन्यो नि त, दिदी पर सर्नु पर सर्नु रे होइन। मोरा तैँले पर सर भन्दैमा म सर्छु, बेला हुनु परेन अरे होइन। यस्तै घटना मेरो साथी रमेश अङ्कलको छोरो नि घट्यो होइन। एक दिन म बर्खुसम्म जाने कामले सादा बाटोमा गएको थिएँ, रमेश अङ्कलको छोरो ती रहेछ क्या, दोस्त कहाँ जान गाडी कुरिरहेको रहेछ होइन। अनि दोस्त कहाँ जान लागेको भनेको होइन, दोस्त म त गाँजा पशुपतितिर जान लागेको गाँजा हानखुनको लागि रे होइन। उसको त पुरै गाँजै हो नि त। अनि टक्क गाडी आयो, गाडी आएर खलासीलाई रोकेर होइन रमेश अङ्कलको छोरोले भन्यो नि त, ओ भाइ पशुपति हो अरे होइन। अनि रमेश अङ्कलको छोरोले ओ भाइ पशुपति हो अरे होइन। अनि खलासीले होइन म त खलासी हो भनेर फाँडी हानिदिइरहेको क्या। फेरि रमेश अङ्कलको छोरो कडा मान्छे होइन, पख म एकछिनमा यसलाई बदला लिएरै छोड्छु, यो चक्रपति एक राउन्ड मारेर यहीँ त आउने हो नि भनेर त्यहीँ बस्यो होइन। तातो घाममा उसले त्यहाँ 2-4 किलो केलाइसकेको थियो होइन, उसले त्यहाँ 2-4 किलो केलाइसकेको थियो। अनि फेरि खलासी टक्क एक राउन्ड मारेर आयो। अब खलासीले त त्यो कुरा बिर्सिसक्छ नि त होइन। अनि रमेश अङ्कलको छोराले फेरि भन्यो, ओ भाइ पशुपति जाने हो अरे होइन। अनि खलासीले जाने हो आउनु दाइ भन्यो होइन। ल त्यसो भने अर्को राउन्डमा फर्किँदा अलिकति प्रसाद ल्याइदेऊ है पशुपतिबाट अरे होइन। उसलाई चाहिँ बस्दा बस्दा बोर लागिरहेको थियो होइन। अनि यो हामीलाई होइन यो 8-9 जनाको अगाडि बोल्दा कस्तो नर्भस फिल भइरहेको हुन्छ होइन। अहिले खलासीहरूलाई बालै लाग्दैन क्या, 1000 जनाको अगाडि पनि बोलिदिन्छन् क्या, उनीहरूलाई बालै लाग्दैन। फेरि यो एउटा खलासी र यो कलेज एउटा सिमिल्यारिटिज हुन्छ क्या। कलेज उदी सुरुमा जाँदाखेरि क्या सम्मान गरेर बोलाउँछ नि, आउनुहोस् त हाम्रो कलेजमा यस्तो छ, यस्तो फेसिलिटीहरू छ, यस्तो फ्युचरहरू छ, दामी दामी फ्युचरहरू छ, एक्सप्रेस टिचरहरू हुनुहुन्छ भन्छ नि होइन। क्या सम्मान गरेर बोलाउँछ नि। भित्र छिरिसकेपछि त कपाल के हो, कपाल काट, त के गरेको, भित्र छिरिसकेपछि त कपाल के हो, कपाल काट, त के गरेको, त प्यान्ट सुस्न भन, यता गर उता गर पुरा हुन्छ नि होइन। अनि अहिले भने मानिस भने तँलाई कलेजबाट निकालिदिन्छु नि भन्छ नि होइन। खलासीको पनि त्यही हो क्या, सुरुमा आउनु न दाइ, खाली सिट छ, राम्रो राम्रो सिट छ, आउनु न बस्नु, राम्रो छ, खाली छ गाडी भनेर बोलाउँछ होइन। अनि भित्र छिरिसकेपछि सुरुमा दाइ पछाडि सर्नु भन्छ सुरुमा होइन, दाइ एक लाइनमा बस्नु, दाइ त दुई लाइनमा बस्नु, दाइ त खुट्टा यता हुन्छ, दाइ त टाउको यता हुन्छ, दाइ त हात यता हुन्छ, त दाइ त ब्याग के गरेको अहिले भने मान्नु भएन भने गाडीबाट निकालिदिन्छु नि रे होइन। यो कलेज र खलासीको सिमिल्यारिटी छैन। अनि खलासीहरू फेरि